भनेपछि एकजना मधेसी मूलको देशभक्त व्यक्तिले नि के भन्नुभयो भने पहिला नक्सा सक्सा राखेर स्टन्ट गरे, नेपालीको आँखामा छारो हाले, आज त्यो कहाँ छ, यिनको अभियान कहाँ पुग्यो भनेपछि यिनी सेटिङमा छन् भन्ने कुरो गरे। लाखौँ लाख नेपालीहरूलाई बेरोजगार बनाउने, सडकबाट खेद्ने, गरिबहरूलाई झन् गरिब बनाउने, मानवता नभएको लुसिफरवादी बालेन शाह जसले कानमा टलल टल्कने टप लगाएर हिँड्छन्, अनि रवि लामिछाने जस्तो हाउडे मान्छेलाई देशको शासक भएको म त परिकल्पना पनि गर्न सक्दिनँ। त्यसैले अब यो मात्रै हो र नाना नौरङका आशिका तामाङको अर्को फन्डा आएछ।
यहाँनिर आशिका तामाङबारे हर्क साम्पाङले पनि एउटा स्ट्यान्ड लेख्नु भएको छ। आशिका तामाङजी सुन्नुहोस् है, आशिका तामाङजी पनि सिंहदरबार जलाउनु उद्धत भएकी हुन् त, जेनजेड आन्दोलनमा धेरै घुसपैठ भएको थियो भन्ने कुरा गर्नुभएको छ।
होइन, हर्क साम्पाङज्यूले एकदमै जायज प्रश्न उठाउनु भएको छ, किनभने आशिका तामाङको एउटा भिडियो भाइरल भएको त हामीलाई थाहा छँदैछ होइन? त्यो भिडियोमा फेरि देखाउनु पर्दैन होला कि देखाउँ?
होइन, देखाउनु पर्दैन, थाहा भइसक्यो मान्छेहरूलाई।
त्यो सबैले थाहा पाइसके। त्यहाँ चाहिँ उनी सिंहदरबार भर्खर जलाएर आएको कुरो गर्दैछन् र नगरपालिकामा घुसेर त्यो जलाउनु पर्यो भन्दैछन्। कान्छा बाबु भने त त्यो पाप पखाल्ने गङ्गामा डुबेको पो रहेछ त, त्यो सब नाटक रहेछ, सब पपुलारिटी, सस्तो पपुलारिटीको लागि हिँडेकी रहेछन्। अहिले त पब्लिकले पनि हर्क साम्पाङज्यूले ठिकै भन्नुभयो, सिंहदरबार जलाउनेदेखि संरचना जलाउनेसम्ममा तपाईँको भूमिका छ भनेर उहाँले सोध्नु भएको छ, सोध्नुपर्छ, प्रश्न राख्नुपर्छ।